कार्यक्रमका आदरणीय सभापतिज्यू, ड्यासमा रहनुभएको विशिष्ट व्यक्तित्वहरू, आदरणीय सहभागी साथीहरू, पत्रकार साथीहरू, सबैजनालाई मेरो तर्फबाट अपार माया छ, विश्वास छ, सबैजनालाई मेरो हार्दिक अभिवादन छ। आयोजक साथीले मलाई भन्नुभएको थियो 5 मिनट तपाईँ आउनु, 5 मिनटपछि बिदा दिन्छु उहाँले भन्नुभएको थियो। मैले तोरी माने, पत्रकार साथी, आयोजक साथी ठिकै हुन्छ भनेर आएँ, मेरो धेरै काम थियो, उहाँले 3 घन्टा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ आयोजक साथीहरूलाई। अब मैले तपाईँहरूको बिचमा के भनौँ, म बहुत अप्ठ्यारोमा उभिएको छु। यहाँभन्दा भनाइराख्ने साथीहरूले एक से एक भाषण दिनुभयो। नेपालमा भाषणको कोही कमी छैन। सबभन्दा देशमा देशहरूको प्रतियोगिता गर्ने हो भने भाषण गर्न नेपाल फर्स्ट हुन्छ, तर कामको परिणाम के हुन्छ? बहुत गाह्रो छ कामको परिणाम आउन। हामीले कुरा गर्न जान्यौँ, काम गर्न जान्यौँ, त्यो यो समस्या नै। अर्को समस्या के हो? लोभपाप। सबैजना मान्छेलाई पैसा कमाउने इच्छा छ, सबैजना मान्छेलाई धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ, तर विधिमा रहेर, सीमामा रहेर, कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कारणबाट समस्या सिर्जना भएको। मलाई लाग्छ यो देश फेरि हल्लै हल्लाको देश हो। हेर्नुहोस्, एउटा सानो भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000 मा गल्ती त 4 5 11 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, अलिकति धेरै गरेको छैन, तर हल्लै हल्लामा छ, सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। पहिला पहिला हाम्रो गाउँमा के हुन्थ्यो भने माथिल्लो घरको दिदी बजार हटिया लाग्थ्यो, गयो भने तल्लो घरको पनि जाने, पल्लो घरको जाने, सबैजना चलाउँथ्यो। अहिले सबैतिर पनि सहकारीको व्यापक हल्ला छ। हल्ला किन गर्नु, काम गर्नु भयो नि त। कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोल गरेर जसले चाहिँ बेमान गरेर त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउनु भयो नि। धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ, मान्छेहरूको साइकोलोजी रूपमा मान्छे डराउँछ। अब सहकारी बेठिक भनिसक्यो, उसले कम राम्रो गरेको छ। हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउनु पर्थ्यो, गाउँको मान्छे सहर आउनु पर्थ्यो नि। गाउँ गाउँमा सहकारीले राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सहल हल गर्दै आएको छ। तर यसको अहिले बेठिक भइसकेपछि मान्छेहरू डराउँदो रहेछ। बेठिक भएपछि मान्छेको के हुन्छ, अलिक समस्या हुँदो रहेछ। यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, हामीले जे समस्या त्यसलाई ठिक ढङ्गले निर्मूल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ। हाम्रो धेरै कुरो अड्किन्छ, आयोग धेरै बन्छ, आयोगले निष्कर्ष निकाल्छ, त्यो कार्यान्वयन हुँदै हुँदैन। अनि आयोग पनि के चाहन्छ भने लम्बाउनु चाहन्छ आफ्नो आयोग। आज मिटिङ गर्छ, भोलि मिटिङ गर्छ, पर्सि मिटिङ गर्छ, के गर्छ गर्छ, मलाई छक्क लाग्छ मलाई। हेर्नुहोस्, मिटिङ आयोगले हेर्नुहोस्, राम्रो ढङ्गले बसेर छलफल गरेर यसका समस्या यो समाधान गर्नुपर्छ भन्दा हो नि। त्यस्तै छ। यसको बारेमा मैले भन्न पर्दैन, सब पत्रकार साथीहरू हुन्छ, सब सहकारी क्षेत्रमा राख्ने विशिष्ट व्यक्ति हुन्छ, तपाईँहरूलाई आफै थाहा छ किन यस्तो हुन्छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अब मैले तपाईँलाई कसरी जवाफ दिउँ? म भनौँ न, तपाईँहरूबाट आएको निष्कर्ष, तपाईँले राखेको कुराकानी म 7 दिनभित्र गर्छु भनौँ न, म महिना दिनभित्र गरौँ न भनौँ न, तर भएन भने के हुन्छ? भएन भने फेरि यस्तो फोरम बनाएर छल्नुहुन्छ, त्यो एउटा पाटो हो। म तपाईँलाई तर एउटा विश्वास दिलाउन चाहन्छु, यदि आज यो गोष्ठीबाट निकालेको निष्कर्ष तपाईँले लिपिबद्ध बनाउनुहोस्, लिपिबद्ध बनाएर मौका ल्याउनुहोस्। त्यो आएको चिजलाई मैले कार्यान्वयन गर्न सकिनँ भने त्यसलाई मैले अल्मलाएँ भने, मैले ढिलो गरेँ भने तपाईँले प्रश्न चिन्ह खडा गर्नुहुन्छ। म गर्छु, दुविधै छैन। म तपाईँहरूलाई भने म जे भन्छु त्यही गर्ने मान्छे हो। अरू जस्तो हात ढङ्गले बोल्ने यताउति गर्ने म मान्छे होइन। तर तपाईँहरू ल्याउनु पर्यो। ल्याउनको लागि गोष्ठीमा तपाईँहरू भेला त हुनुभयो, भेला त हुनुभयो, भेला त हुनुभयो। भेला भइसकेपछि अब कोही कता जाने कोही कता जाने नगर्नुहोस्। अब हाम्रो आयोजकले खानाको व्यवस्था भक्कै राम्रो गरेको हुन्छ, फेरि खाना पनि खानुहोस्, छलफल गर्नुहोस्, एउटा निष्कर्ष ल्याउनुहोस्। त्यसलाई म ठिक ढङ्गले अगाडि बढाउने प्रयत्न गर्न चाहन्छु। सबै विशिष्ट व्यक्तिहरूलाई मेरो आग्रह छ। तर म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। अब सबैजना मान्छे भन्छ कि अरे हेर्नुहोस्, देशको अर्थतन्त्र समाप्त भयो, देशको अर्थतन्त्र सार्वभौम भएन, देश बङ्गलादेशतिर जान्छ कि भन्छ, कोही चाहिँ श्रीलङ्कातिर जान्छ कि भन्छ, कोही चिनतिर जान्छ कि भन्छ। चिनतिर गयो भने त राम्रो, त्यहाँको देशको अर्थव्यवस्था धनी छ, सब धनी छ। श्रीलङ्कातिर गयो भने के हुन्छ, अलिक बिजो हुने भन्ने छ। तर मलाई लाग्छ हामी सबैजना मिलेर यो देश पनि बनाउनै पर्ने हो, हामी सबैजना मिलेर काम पनि गर्नुपर्ने भएको गर्दाखेरि मलाई के लाग्छ भने अहिले चिन जति पनि अर्थतन्त्र सम्भव छैन, श्रीलङ्कातिर पनि जाने त्यति मैले देख्दिनँ, अर्थतन्त्रको समस्या छ। तर यो समाधान गर्न निम्ति सबैजना जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। दुनियाँको इतिहासमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियन्तालाई थाहा छ। हेर्नुहोस्, सबैभन्दा सोसाइटी जाग्नु पर्यो हरेक चिज काम गर्नु निम्ति। त्यो वातावरण बनाउनु त्यो लिडरसिप त्यो सरकारले गर्नुपर्छ, त्यो सहकारिता अभियन्ताले पनि गर्न पर्यो। थुप्रै समितिहरू, समितिको अध्यक्षले एक से एक भाषण दिनु भएन, उहाँहरू लागेको लागेको हुन्छ, तर समाधान हुँदैन। किन हुँदैन? यो गम्भीर कुरो छ। यसलाई समाधान गर्नको निम्ति लाग्नको निम्ति म तपाईँहरूलाई अपिल गर्छु, म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, यसमा दुविधै नमान्नुहोस्। तपाईँहरू यहाँबाट आएका कङ्क्रिट कुराहरू यो समाधान गर्नका निम्ति म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर ढिलो नगर्नुहोस्, चाँडो गर्नुहोस्। 1 2 3 म कार्यान्वयन गर्नको तपाईँहरूबिच प्रतिबद्धता व्यक्त गर्दै सबैलाई शुभकामना छ, सबैलाई बधाई छ। आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।